आफ्नो मनको सन्तुष्टि पनि हो। गणेश भगवान भनेको चाहिँ प्रथम पूज्य भगवान भएकोले कारणले गर्दाखेरि भगवानलाई एउटा आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ, काममा दृढ हुनुपर्छ भन्ने लाग्छ। हाम्रो एउटा आस्था हो, हामीले कर्म गर्न छोड्नु हुँदैन। हरेक कामना भगवानले सबैलाई एउटै रूपले दिनुहुन्छ, व्रत बसेर होस् चाहे व्रत नबसेर होस्, सबलाई एक रूपले हेर्नुहुन्छ, सबलाई एक रूपले नै दिनुहुन्छ भन्ने लाग्छ। यति चढाए यति पाउँछौँ भन्ने हिसाबले गर्ने होइन, एउटा आस्था राख्नुपर्छ भगवानमा, कर्म गर्न छोड्नु हुँदैन भन्ने लाग्छ मलाई। यहीँ आउनुपर्छ भन्ने पनि छैन, आफूलाई अनुकूल मिल्दा जहाँ जान सकिन्छ भगवान सबैतिर एउटै हुनुहुन्छ। परम्परादेखि चलिआएको चलन र अब कसैले पनि देखेको छैन भगवान हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा। भगवानलाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा विश्वास केमा गर्ने त भन्दाखेरि भगवानमा मैले यो गर्छु भन्दाखेरि अब हजुरलाई म प्रति विश्वास नलाग्न सक्छ। एकछिनमा हजुरले मलाई म चाहेको कुरा पुरा गरिदिनु भयो भने हजुर विश्वासिलो लाग्न सक्ला, तर अदृश्य रूपमा एउटा आस्था राख्ने, विश्वास गर्ने चाहिँ को चाहिँ हुनुहुन्छ त? भगवानै हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई विश्वास लाग्छ, म गर्छु, सबैले मान्नुपर्छ भन्ने लाग्छ मलाई।